यो ठाउँमा आज के काम हुँदैछ थोरै दिदीले बताइदिनुहुन्छ यहाँको बारेमा थोरै बोलिदिनु।
हुन्छ, नमस्कार, म पिन्सा। यहाँ चाहिँ हाम्रो श्रमदान नियमित जस रेगुलर भनौँ न श्रमदान चाहिँ शनिबार शनिबारको चाहिँ हाम्रो 6 दिन चाहिँ आफ्नो लागि, एक दिन देशको लागि भन्ने एउटा महान एउटा शब्द।
थोरै दार्चुलाको बारेमा के भन्नु, पुलहरूको कामहरू के हुँदैछ, कसो हुँदैछ?
पुल त अब बनिसक्न लागिसकेको छ होइन, विरोधीले विरोध गर्दैछ, त्यहाँ पुल बनिसक्न लागिसक्यो।
ए पुल बनिँदैछ?
अब त्यहाँ अहिले यो हाम्रो सरकार जुन छ, यो अहिले घन्टी सरकार आफूले आफूलाई सम्झिन्छ होइन।
हजुर।
उहाँ चाहिँ एउटा बालेन दाई भनौँ होइन, नेपालको सरकार बन्न चाह्यो भने चाहिँ उहाँले त्यहाँनिर एउटा साथ दिनुभयो, मतलब समर्थन दिनुभयो होइन। अनि इन्डियनले पनि मान्यो भने चाहिँ त्यहाँ महाकालीमा पनि पुल लाग्छ क्या, त्यो एक रुपियाँ पैसा पनि लाग्दैन। एउटा जनताले होइन श्रमदान र आर्थिक दान दुइटै गरेर चाहिँ त्यहाँनिर पुल बन्नेछ ठुलो राम्रो है, एकदमै हिमालको फेदमा छ त्यो त्यहाँनिर।
एकदम यो ठाउँ है
हजुर एकदमै राम्रो छ। अब साथ दियो भने चाहिँ होइन, यदि जनताकै सरकार बन्यो भने त्यतातिर साथ दिन्छ होइन, त्यस्तै त्यस्तै छ।
एकदम हुन्छ।
हजुर है, हस् हस्, thank you.
ल, धेरै धेरै धन्यवाद। मेरो चाहिँ Family चाहिँ फुल सपोर्टर हो, हामी चाहिँ माटो समर्थनै हो। तर मेरो मम्मी बुवादेखि लिएर मेरो चाहिँ बोजू हुनुहुन्छ, एकदम उहाँले चाहिँ हर्क सरलाई सपोर्ट पनि गर्नुहुन्छ।
हजुर
प्लस दार्चुला पुलको लागि उहाँले सहयोग गर्नुभएको छ अरे भन्नु त जे होस् उहाँ चाहिँ एकदम सपोर्ट हुनुहुन्छ।
हजुर
उहाँको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ, बोजू हुन्छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ। जे होस् उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ। अनि त्यही हो, मेरो मन चाहिँ थियो एकताल आफ्नै ठाउँमा पनि श्रमदान गर्नु जाने चाहिँ, तर मैले चाहिँ कारणवश शनिबारको कारणले गर्दा भ्याइनँ।
हजुर हजुर
र आज यहाँनिर चाहिँ हामी खास चाहिँ शनिबार अघि भर्खर सेवा सकेर आएको म चाहिँ यो ठाउँमा हामी घुम्दै जाँदाखेरि ठ्याक्कै ड्रेसले चिनाइगयो।
हजुर
हामीले ड्रेस त याद गरि नै राख्छौँ, हाम्रो श्रम संस्कृति पार्टीको यो ड्रेस यस्तो दामी छ भनेर ठ्याक्कै ड्रेसले ठ्याक्कै काम गरेको देख्ने बित्तिकै ल यहाँनिर श्रमदान हुँदैछ भनेर हामी पनि धेर के होइन दुई बेल्चा हानौँ अथवा एक गाडी ओसारौँ भनेर हामीले सोचेर आयौँ। तपाईँलाई भेटेर झन् धेरै खुसी लाग्छ एकदम।
हजुर, मलाई पनि खुसी लाग्यो एकदमै। तर पीडा चाहिँ त्यही हो, तपाईँ विदेश जान लाग्नु भएको छ। ओके, म पनि एउटा तपाईँसँग भिडियो बनाउन चाहन्छु ल।
हुन्छ, केहीमा पनि थोरै भेलाले पनि काम चाहिँ गर्छ।
त्यही त। तर यस्तो यो आइतबार छुट्टी हुन् भन्ने कुरा चाहिँ के अरे हटाउनुपर्छ भन्ने कुरा चाहिँ छ कि नभए नेपालीले के गर्ने क्या आइतबार छुट्टी गरेर अहिले होइन?
यो त्यो पनि छ।
अब जस्तै कोही कोही बच्चाहरू यसै बिग्रिन खोजिरहेको हुन्छ होइन, अनि उनीहरू चाहिँ अब कुलतमा लाग्ने, कहाँ जाने के गर्ने होइन, अब कोही केटासँग चाहिँ अब डेटिङ जाने कहीँ जान्छु भने कोही केटीसँग हिँड्ने भयो भने छोराछोरी बिग्रेर जान्छ कि जाँदैन भन्ने कुरा हो कि।
हजुर।
अब विदेशमा त आइतबार र शनिबार छुट्टी हुन्छ, उनीहरूको त सदुपयोग हुन्छ नि त होइन।
त्यो पनि छ, व्यवस्था भयो।
अनि हाम्रोमा चाहिँ खै त अनि छैन, बिना पत्तामा आइतबार छुट्टी दिइरहेको छ।